ताप्लेजुङमा यति बेला दुई पक्षबीचको भिडन्त भइरहेको छ। केबल कार बनाउने पक्ष र बनाउन हुँदैन भन्ने पक्षहरू बीचको द्वन्द्वका कारण ताप्लेजुङवासीहरू यति बेला आक्रान्त छन्।
प्रहार भएको छ।
केबल कार बनाउनु हुँदैन भन्ने पक्षका मानिसहरूको उपस्थिति र केबल कार बनाउनै पर्छ भन्नेहरूको बीचको मुठभेडका कारण यति बेला ताप्लेजुङको पाथिभरा क्षेत्र रणमैदान बनेको छ।
यहाँ हेर्न सक्नुहुनेछ।
केबल कार बनाउने पक्षहरू शक्ति प्रयोग गरेर जसरी पनि केबल कार बनाउनै पर्छ भन्ने पक्षमा छन् भने बनाउनु हुँदैन भन्ने पक्षहरू पनि यो आदिमकालदेखि जे जस्तो अवस्थामा छ त्यही अवस्थामा रहोस्, केबल कार बनाउनु हुँदैन, केबल कार बनाइयो भने हाम्रो अस्तित्व, हाम्रो रोजगार, हाम्रो भविष्य खोसिन्छ भन्ने वर्गहरू धेरै छन्।
यतिखेर
यसै सन्दर्भमा धरानमा एकजनालाई कालो मोसो दलियो, उहाँले फेरि ताप्लेजुङमा गएर दमदार भाषण पनि गर्नुभयो। त्यस पछाडि लगत्तै चक्काजामहरू पनि भए, चक्काजामसँगै संवाद वार्ताहरू पनि भए, तर ती सबै त्यत्तिकै टरे। फेरि अहिले स्थिति भयावह अवस्थामा छ र अब यो कति ताप्लेजुङमा रहिरह्यो भने ताप्लेजुङमा धेरै द्वन्द्व जनको क्षति हुनेवाला छ र यस अगाडि पनि प्रहरीले 3 जनामाथि गोली प्रहार गरिसकेको छ र अहिले यो मुठभेडको अवस्था छ र यसले राम्रो लक्षण ल्याएन, राम्रो अवस्था ल्याएन।
अश्रु ग्यास प्रहार भएको छ। यहाँ हेर्न सक्नुहुनेछ।
देश कमिसन र भ्रष्टाचारमा फसेको यो परिस्थितिमा यो केबल कार बनाउने पक्षहरू कमिसनको आडमा यो केबल कार बनाउँदैछन् भन्ने नो केबल कार पक्षहरूको बुझाइ छ।
यतिखेर
उनीहरूले केबल कारको नाउँमा हाम्रो रोजगारी खोसिन्छ, हाम्रो अस्तित्व खोसिन्छ र हाम्रो प्राकृतिक रूप विनाश गरिन्छ भन्ने बुझाइ छ। गाउँ गाउँमा बाटो छैन, खोलामा पुल छैन, स्कुल जाने बाटो छैन। यो अवस्थामा हामीलाई पुल चाहिएको छ, बाटो चाहिएको छ, केबल कार चाहिएको छैन भनेर आन्दोलनकारीहरूको माग छ र केबल कार पक्षहरूको जसरी भए पनि केबल कार बनाउनै पर्छ र केबल कार बनाएर विकास गर्नुपर्छ भन्ने छ।
यहाँ हेर्न सक्नुहुनेछ।
ग्यासहरू हाल्न थाल्यो। यो के ग्यास हो, पड्किँदैन। हेर्नुहोस् यस्तो
यतिखेर
ग्यासहरू हाल्न थाल्यो।
Yes cable car! Yes cable car! र आज चाहिँ म तपाईँहरूलाई यी मुकुङलुङ्गे क्लबका साथीहरूले म भन्न चाहन्छु, म यिनीहरूलाई पहिचानवादी भन्न रुचाउँदिनँ। मुकुङलुङ्गे क्लबका साथीहरूले तपाईँ हामी बिचमा एउटा भ्रम छरेर यो एउटा ताप्लेजुङको विकास र समृद्धिमा जुन किसिमको बाधा अडचनहरू ल्याउन खोजिरहेका छन्, त्यसको भित्री कुरा दुई चारवटा कुरा म तपाईँहरूलाई छोटोमा राख्न चाहन्छु।
भिडियो बनाऊ अब दाजु, दाजु।